नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले मेटाबोलिक रेट बुस्ट गर्नको लागि चाहिने तीनवटा प्राणायाम लिएर आएको छु। ती प्राणायाममा उज्जयी प्राणायाम, त्यस्तै गरेर फेरि भास्त्रिका प्राणायाम र सूर्यभेदन प्राणायाम। अब मैले तपाईहरुलाई यी प्राणायामहरूको बारेमा चाहिँ यो भिडियोमा पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। प्राण भनेको बायो एनर्जी, एम भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको चाहिँ प्राणवायुलाई स्पेसल्ली अनहत चक्रमा चल्ने प्राणवायुलाई इम्प्रुभमेन्ट गर्ने काम चाहिँ प्राणायामले गर्छ र स्पेसल्ली प्राणवायुको चाहिँ धेरै काम हुने गर्छ। यसले चाहिँ स्पेसल्ली मेटाबोलिक रेट पनि बढाउनको लागि काम गर्छ। स्पेसली धेरै मानिसहरू अहिले यो टाइममा चाहिँ सुगर, प्रेसर अथवा थाइराइड विभिन्न बिमारहरूबाट ग्रसित भएका छन्, पाचन प्रक्रिया, मेटाबोलिक रेट राम्रो नभएर। त्यही कारणले गर्दा पनि अब तपाईँले खानपानमा ध्यान दिनु होला। बिहानमा चाहिँ तपाईँले नट्सहरू खानुहोस्, जस्तै बदाम भिजाएर खानुहोस् बोक्रा फालेर 5 वटा जति। त्यसै गरेर फेरि काजु खान सक्नुहुनेछ, त्यसपछि पिस्ताजु खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि तपाईँहरूले बिहानको टाइममा चाहिँ मुमफली पनि खान सक्नुहुनेछ, पम्पकिन सिड्स खान सक्नुहुनेछ। कुनै पनि नटहरूलाई बिहान ब्रेकफास्ट चाहिँ स्किप नगर्नुहोस् कहिले पनि। सेकेन्डमा चाहिँ तपाईँहरूले लन्चको टाइममा चाहिँ तपाईँहरूले दालहरू धेरै खानुहोस्, जस्तै गेडागुडीलाई भिजाएर गेडागुडीको झोलहरू रसहरू पनि खानुहोस्। त्यसै गरेर फेरि चनालाई भिजाएर चाहिँ जोरा उमारेर पनि अथवा टुसा खान पनि सक्नुहुनेछ। र त्यसपछि फेरि तपाईँहरूले नास्ताको टाइममा चाहिँ कोदाको रोटी, फापरको रोटी अथवा कुनै सिम्पल घरमा बनेका ओट्सहरू, त्यसै गरेर फेरि सिम्पल चिजहरू चाहिँ एप्लाई गर्न सक्नुहुनेछ अथवा तपाईँले सातु पनि लिएर खान सक्नुहुनेछ। र साँझको डिनरको टाइममा चाहिँ अलिक छिटो खानु होला, खाना घाम डुब्नुभन्दा पहिला। र त्यसपछि साँझमा तपाईँले प्रायः जसो खिचडी टाइपको चाहिँ खाने अथवा घिउ, थोरै घिउ हालेर खाने। त्यसपछि फेरि कहिले कहिले चनाहरू टोक्ने, चपाउने गर्नुहोला। र त्यसपछि प्राणायामहरूमा उज्जयी प्राणायाम। उज्जयी प्राणायाम भनेको चाहिँ the sound of the ocean भन्छ अथवा विजयको गीत पनि भनेर भनिन्छ। यसलाई चाहिँ फोर्सफुली सास लिँदा घाँटीमा चाहिँ आवाज आए जस्तो गर्छ र सास फाल्दा चाहिँ गरेर फालिने अथवा देब्रे नाकबाट फाल्न पनि सक्नुहुनेछ। ल यसलाई सुरु गरौँ।
फोन नम्बर
अब बिस्तारै फेरि गरेर यसरी सास पनि फाल्न सक्नुहुन्छ। यसले चाहिँ मेटाबोलिक रेट बढाउँछ, थाइरोइडबाट बचाउँछ, गलाको अथवा कुनै ब्याक्टेरियाले इन्टर गर्ने चाहिँ हाम्रो घाँटीबाटै भएको कारणले गर्दा ब्याक्टेरियाबाट फाइट गर्नको लागि पनि यसले सहयोग गर्छ। त्यसै भास्त्रिका गर्न सक्नुहुन्छ। भास्त्रिकाको लागि चाहिँ फोर्सफुली सास लिने, फोर्सफुली सास फाल्ने चेस्टको एरियामा है। जस्तै फोर्सफुली सास लिने, फोर्सफुली सास फाल्ने र टोटल्ली छातीको एरियामा फोकस गरेर गर्नुभयो भने यसलाई भनेर भनिन्छ भस्त्रिका प्राणायाम भनेर भनिन्छ। यसलाई चाहिँ बिस्तारै नरम र लास्टमा तपाईँहरूले चाहिँ चन्द्रवेदन गर्न सक्नुहुन्छ। तपाईँले विष्णु मुद्रा, प्रण मुद्रा बनाउनुहोस्, चिन मुद्रा बनाउनुहोस्। सास देब्रे दाहिनेबाट, दाहिने भनेको चाहिँ सूर्य नाडी हुन्छ, चन्द्र नाडीबाट फाल्ने, सूर्यबाट ल्याउने हो भने हाम्रो शरीरमा गर्मी बढ्छ, हिटले गर्दा चाहिँ खाना प्रक्रिया चाहिँ पाचन प्रक्रिया राम्रो हुन्छ।
हिजो त्यही हिजो छोरानी पठाइदिएको मोबाइल जाऊ त त्यो केटालाई आइफोन नातिनीलाई दियोरको छोरालाई।
होइन त? त्यही गुठो के के थियो?
ल, अब तपाईँहरूले खानपानमा एकदम ध्यान दिनुहोस् हैन। बिहानको टाइममा चाहिँ नास्ता नछुटाउनुहोस्, साँझको नास्ता पनि नछुटाउनुहोस्, 4 टाइम चाहिँ खानुहोस्, तर एकदम वेल ब्यालेन्स। प्रोटिनलाई चाहिँ एकदम ध्यान दिनुहोस्, शरीरलाई प्रोटिन, म्याग्नेसियम, क्याल्सियम सबै चिजलाई चाहिँ वेल ब्यालेन्स गर्नुहोस् मात्रै। तपाईँहरू क्यालोरी मात्रै धेरै खान भन्दा चाहिँ अरू चिजलाई पनि फोकस गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye.